गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरो भवन्तु। ओम जय श्री गणेशाय नमः। ओम जय श्री लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम मातृपितृचरणकमलेभ्यो नमः। ओम सद्गुरुचरणकमलेभ्यो नमः। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको नजिक नहुनुहुने मेरा समस्त समादरणीय महानुभावहरूमा म आजको यस नयाँ अर्को श्रृङ्खलामा म कृष्ण प्रसाद जमरकट्टेलको तर्फबाट सबै सबैमा स्वीकार्नुहोस्। जय श्रीमन्नारायण, जय श्री कृष्ण, जय श्री राधेश्याम। यहाँहरू समक्ष नियमित रूपमा आजको राशिफल प्रस्तुत गर्ने क्रममा हरेक दिन यहाँहरू समक्ष उपस्थित हुन सकिरहेको छैन। मेरो आफ्नै कारणले गर्दा यहाँहरू समक्ष उपस्थित हुन नसकिरहेकोमा यहाँहरू सबैमा क्षमा प्रार्थी छु। मेरो यस प्रयासलाई, मेरो यस प्रस्तुतिलाई यहाँहरूले हेरिदिनु भएको छ र हेरेर स्वस्थ प्रतिक्रिया पनि दिइरहनु भएको छ र आगामी दिनहरूमा पनि यही क्रियाकलाप निरन्तर रूपमा रहनेछ भन्ने पूर्ण आशाका साथमा आजको यस प्रस्तुतिलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथमा म फेरि आजको यस नयाँ श्रृङ्खला प्रस्तुत गर्न गइरहेको छु। आजको नयाँ श्रृङ्खला, आजको नयाँ प्रस्तुति, आजको राशिफलको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल भाद्र महिनाको 19 गते बिहिबार, तदनुसार सेप्टेम्बर 2 तारिक सन् 2025, नेपाल सम्बत 1145। आज भाद्र शुक्ल पक्षको द्वादशी तिथि। आजलाई हामी वामन द्वादशीको रूपमा पनि लिन्छौँ, जुन हामीले हिजो वामन एकादशी व्रत उपवासका साथमा मनायौँ र आज वामन द्वादशी भगवान श्री नारायण हरि वामन अवतार प्रादुर्भाव भएको दिनलाई हामीले विशेष रूपमा मानेर वामन द्वादशी को रूपमा आजको दिनलाई लिने गर्दछौँ। त्यस्तै आज चन्द्रमा मकर राशिमा रहनेछन् भने सूर्योदय बिहान 5:44 र सूर्यास्त साँझ 6:19 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको समय बलवान छ। केन्द्रमा स्थित चन्द्रमाको प्रभावले आय आर्जनमा वृद्धि हुने तथा भौतिक सुख सुविधाको भोग गर्ने समय रहेको छ। मनमा धार्मिक तथा परोपकारी भावना जागृत हुनेछ भने वैदेशिक रोजगारमा रोकिएको काम बन्नेछ। राज्यबाट मान सम्मान प्राप्त गर्नुहोला र त्यस्तै अध्ययन अध्यापनमा अभिरुचि जाग्नेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको समय भाग्योदयको समय मान्नुपर्छ। धार्मिक कार्यमा सरिक वा धार्मिक यात्रामा सहभागी हुनुहोला। पढाइ लेखाइमा मन जानेछ भने सत्कर्मले अरूबाट मान सम्मान प्राप्त गर्ने योग रहेको छ। तपाईँको आज तपाईँले गरेको सत्कर्मबाट अरूद्वारा मान सम्मान प्राप्त गर्ने योग रहेको छ भने व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुने देखिन्छ। आज दाम्पत्य सुख प्राप्त होला। त्यस्तै दाजुभाइको सहयोगले आज महत्त्वपूर्ण कामहरू तपाईँको बन्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज कडा मेहनत र परिश्रमले पनि सोचे जस्तो आम्दानी नहुँदा मन चिन्तित होला। खराब सङ्गतले अनावश्यक विवादमा परिन सक्छ। मुद्दा मामिलामा जित हुने छैन भने स्वास्थ्यमा समस्या आउन सक्छ। पढाइ लेखाइ मध्यम किसिमको रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज काममा आत्मविश्वास जागृत हुनेछ। पति पत्नीको सहयोगले व्यापार व्यवसायमा उल्लेख्य उपलब्धि हासिल हुनेछ भने आज तपाईँको बोलीको मिठासपनले अरूलाई वशमा पार्न सक्नुहुनेछ। आज तपाईँको पढाइ लेखाइमा सामान्य किसिमको रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज आय आर्जनमा वृद्धि भए पनि अनावश्यक ठाउँमा धन खर्च हुनेछ। साथीभाइबाट विश्वासघात हुन सक्दछ भने आमासँग शत्रुता बढ्नेछ। त्यस्तै स्वास्थ्यमा समस्या आउन सक्छ।
आज तपाईँको विद्यार्थी भाइबहिनीहरूका लागि पढाइ लेखाइमा मन जानेछ, अर्थात् अभिरुचि जाग्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको समय उत्तम मान्नुपर्छ। आय आर्जनमा वृद्धि हुने देखिन्छ भने अचानक कसैबाट उपहार तथा पुरस्कार प्राप्त पनि हुन सक्छ। वैदिक क्षमतामा वृद्धि हुनेछ। तपाईँको बौद्धिक क्षमतामा वृद्धि हुनेछ भने समाजमा तपाईँको बोली निर्णायक हुनेछ। सन्तान सुख प्राप्त हुनेछ। त्यस्तै दाम्पत्य मिलनको पनि योग रहेको छ आज तपाईँको। तुला राशि। तुला राशि हुनेहरूको लागि आज भौतिक सुख सुविधामा समय बित्नेछ। लगानीको सही प्रतिफल आउनाले मन प्रफुल्लित हुनेछ भने वैदेशिक रोजगारको योग पनि आज रहेको छ। आमाको स्वास्थ्यमा केही समस्या आउनाले खर्चमा वृद्धि होला। पढाइ लेखाइमा मन जानेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको समय फलदायी समय रहेको छ। गरिरहेको व्यवसायमा राम्रै आम्दानी भए पनि व्यवसाय परिवर्तनको सोच आउला तपाईँमा। त्यस्तै धार्मिक तथा परोपकारी मनका कारणले आज सबैको प्रिय हुनुहुनेछ। दाजुभाइसँगको सम्बन्ध सामान्य रहनेछ भने पढाइ लेखाइमा अभिरुचि जाग्नेछ। तपाईँको आज बौद्धिक क्षमतामा वृद्धि हुनेछ र तपाईँको प्रशंसा पनि हुनेछ आज। धनुराशि। धनुराशि हुनेहरूको लागि आज आय आर्जनमा सोचे जस्तो प्रगति हुने देखिन्छ भने सोचे जस्तो प्रगति हुने देखिन्छ। बोलीको प्रभावले सबै प्रिय भइनेछ, सबैको प्रिय भइनेछ आज बोलीको प्रभावले। त्यस्तै विपरीत लिङ्गीको आकर्षणले प्रेममा पर्न सकिनेछ। शत्रुमाथि विजय हासिल होला भने भोज भत्तेरमा सहभागी हुने समय पनि तपाईँको आज रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज घरेलु लगानीमा राम्रै आम्दानी हुने देखिन्छ। तपाईँको सहनशीलता, तपाईँको मिठो बोली र तपाईँको सरल व्यवहारको चारैतिर प्रशंसा हुनेछ। अचानक प्रेम प्रस्ताव पनि आउन सक्छ। स्वास्थ्यमा केही समस्या आए पनि त्यस्तो चिन्ता मान्नुपर्ने स्थिति हुने छैन भने दाम्पत्य सुख प्राप्त हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको समय मध्यम खालको समय भन्नुपर्छ। तपाईँले हतार गरेर तपाईँले हतारले गरेको निर्णयले धेरै घाटा बेहोर्नु पर्ने देखिन्छ। त्यसकारण हतारमा निर्णय नगर्नुहोला। अनावश्यक खर्चले मनमा अशान्ति ल्याउनेछ भने आफन्तबाटै धोका पनि हुन सक्छ। आज तपाईँलाई वैदेशिक रोजगारको उत्तम समय रहेको छ। त्यस्तै तपाईँलाई आज टाढाको यात्रामा सरिक हुनुपर्ने पनि देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको समय भाग्योदयको समय छ। चारैतिरबाट लाभ हासिल गर्नुहुनेछ। तपाईँको सत्कर्मका कारणले समाजमा मान प्रतिष्ठा प्राप्त हुनेछ। गुमेको धन पनि फिर्ता हुने समयको तपाईँको आज रहेको छ, तर प्रयास चाहिँ गर्नुपर्ने देखिन्छ। आज अचानक अमूल्य वस्तुको प्राप्ति हुन सक्नेछ भने शुभ समाचार सुन्न पाउनुहोला र दाम्पत्य जीवन सुखद रहनेछ तपाईँको आज। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्ता कुराहरू व्यक्त गरिए पनि सत्कर्मद्वारा मनमा आत्मविश्वास जागृत गरी आत्मबलका साथमा कर्म गऱ्यौँ भने हामीले पक्कै पनि हाम्रो समयलाई राम्रो बनाउन सक्नेछौँ। यही कुराको अनुरोध गर्दै आजको प्रस्तुति बिट मार्न गइरहेको छु र अन्त्यमा यहाँहरूसँग फेरि पनि अनुरोध गरेँ, यहाँहरूको लागि यहाँहरूको ग्रह गोचरहरू बिग्रिएको छ, अर्थात् आफ्नो काममा कुनै पनि किसिमको चाहिँ बाधा व्यवधानहरू आइपरेको छ भने जागिरमा राम्रो उपलब्धि हासिल गर्न सक्नुभएको छैन, व्यापार व्यवसायमा पनि त्यस्तै किसिमको तनाव भोगिरहनु भएको छ, शिक्षामा पनि तनाव भोगिरहनु भएको छ, यस्ता धेरै विषयहरूमा तनाव भोगिरहनु भएको छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ कृष्ण जमरकट्टेल। र यही अनुरोध गर्दै आजको प्रस्तुति बिदा हुन्छु। हस्त, जय श्रीमन्नारायण।